यो सुन्दर तोरीबारी पहिला यहाँ के थियो बताइदिनुहोस् त। झाडी थियो होइन?
झाडी थियो, यतापट्टि झन् बढी झाडी थियो।
अँ
हामीले तरकारी खेती पनि लगायो कि यहाँ, तरकारी खेती लगाइयो।
अँ हजुर हजुर
लगभग हामीले 1.5-2 लाखको तरकारी चाहिँ बिक्री गरियो।
अँ
अनि त्यो गर्दा ठिकै नै भएको थियो, त्यस्तो घाटै त होइन, तर बजारीकरण भने जस्तो नपाएको। अब कमाउन त हामीले त अब 10-15 लाख कमाउनु लक्ष्य ल्यायो,
त्यो पनि हो, बाँदरले दुःख दियो।
अँ
बाजारले दुःख दियो। अनि फेरि त्यो बेलामा चाहिँ के अरे अनि
खरायो त्यस्तै।
हजुर
हाम्रो लगानी जस यो बारीलाई यत्तिको बनाएर चाहिँ यहाँको इन्कम राम्रै गरियो भन्ने लाग्छ। अब सबै लक्ष्य चाहिँ अब घाँस लगाएर सबैले गाई पाल्ने नै हो अबको लक्ष्य चाहिँ।
अँ मलाई बताइदिनु कसको बारी थियो, कति रोपनी क्षेत्रफलमा अहिले गर्नुभएको, कसरी भाडा लिनुभएको हो त?
हामीले हाम्रो यहीँ हुने शिवजी चिलुवाल, अनि त्यहाँ चाहिँ यज्ञविलास चिलुवाल, शरण चिलुवाल, अमृत चिलुवाल, अनि रामजी चिलुवाल लगायतका उहाँहरूको 6-7 जना दाजुभाइहरूको
हजुर हजुर हजुर
चिलुवालोहरूकै फेटो पर्छ यो।
अँ
जग्गा हो। हामीले चाहिँ उहाँहरूसँग चाहिँ एक वर्ष चाहिँ त्यो रुखहरू फानानी गरे र पहिलो वर्षको चाहिँ हामी तपाईँहरूलाई केही नै दिँदैनौँ, अर्को वर्षदेखि 5 वर्षसम्मको लागि चाहिँ हामीले तरकारी घाँस खेती गर्ने भनेर लिएका छौँ।
अँ
5 वर्षपछि फेरि प्लस अरू समय थप्नुपर्छ। हामीले ओडामा बसेर गरेको कागज हो। अब पहिला यो सबै 2-3 पुस्ता चाहिँ बाँझो भएको जग्गा हो, यसलाई चाहिँ केही गर्नुपर्छ भन्ने लक्ष्य लिएर चाहिँ अब आय आर्जन जोड्नै पर्ने भन्ने लक्ष्य लिएर चाहिँ हामीले यो तरकारी खेती
हजुर। ल्यान्ड पुलिङ जग्गा व्यवस्थापन काम पनि अहिले गरिरहनु भएको छ यहाँ।
कस्तो
यो समथर बनाउनु भयो होला नि यो जग्गाहरू पहिला डोजर लाएर बनाउनु भयो।
सबै डोजर लाएर बनाएको हो।
हामीले धान पनि
सानसाना गरा थिए, साना साना गरा थिए, ठुलो बनाएको चाहिँ हो।
अँ
धान रोपेर नि कति 30 मुरी जति, 30-32 मुरी बेचियो।
धान अहिले चाहिँ सामूहिक खेती धान रोपियो, 35 मुरी जति धान बनाएर अनि खलोबाटै बेच्यो यतिबाट।
अँ ए ए पहिले चाहिँ यो पुरै कति वर्षदेखि बाँझो थियो जग्गा?
यो त 2-3, 3-4 पुस्तै, 2 पुस्ता जति बाँझो भयो माथि चाहिँ, तल चाहिँ अहिले चाहिँ धेरै मैले बाँझै देखिरहेको छु।
यहाँ चाहिँ अझै कति विस्तार गर्ने लक्ष्य छ तपाईँहरूको चाहिँ?
हामीले यो देखिएको लगभग 200-300 रोपनी जग्गा छ यहाँ।
अँ
त्यो जग्गा हामी सबै लिएर चाहिँ अब यहाँ पाल्ने गाईहरूलाई चाहिँ फर्मै यहाँ बनाएर चाहिँ यहीँ सबै थोक पुरा गर्ने लक्ष्य छ। कहाँसम्म सफल भइन्छ।
हस्, यहाँ आएर धन्यवाद है त्यो तिनैजनालाई।
राइनासवासीको पुरुषलाई च्यालेन्ज छ भन्ने हो नि त।
हस्। के छ बुवा, यो कसरी अगाडि बढिरहेको छ जानकारी दिनुहोस्। तपाईँ स्थानीय बासिन्दा पनि हुनुहुन्छ, परिचयसहित। हजुर
अब मेरो नाम खगराज नखोला, राइनास नगरपालिका छ।
हजुर
म फेरि यो बोल्दा बोल्दै भावुक भएर मेरो आँखाले आँसु आइहाल्छ।
अँ
यहाँ सामूहिक खेतीको अवधारणा 5 वर्ष अगाडिदेखिको चाहिँ यो सामूहिक अदुवा खेती, भलेतो खेती गरेर एकीकृत महिला समूहले केही अनुदानमा, केही पर्सेन्ट अनुदानमा चाहिँ यहाँ सुरुवात गरेको थियो।
अँ
यहीभन्दा ठिक्क पारिपट्टि एकीकृत महिला समूहको नेतृत्वमा।
हजुर अँ
अनि त्यसैलाई फलोअप गर्दै अब हाम्रो राय सल्लाह सुझाव अब यो अहिले नयाँ खोलिएको चाहिँ महिला मार्गदर्शन सहकारी संस्था लिमिटेडलाई पनि तपाईँहरूले सामूहिक खेतीमा जोड गर्नुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ।
अँ
उहाँहरू हाम्रो त अनुरोध मात्रै हो, काम गर्ने चाहिँ अब फिल्डमा उहाँहरू नै हो। उहाँहरू लागि परेर अहिलेको यो प्रगति भएको देख्न पाउँदाखेरि हामी पुरुषलाई च्यालेन्ज गर्ने भएको महिलाहरूले भन्ने कुरा चाहिँ महसुस भएको छ।
जनक भट्टल हजुर पनि आउनुहोस्, यहाँ हुनुहुन्छ। अब दुग्ध विकास सहकारीको चाहिँ अध्यक्ष हुनुहुन्छ तपाईँ।
हजुर हजुर,
के छ यो अब घाँस पालेपछि दुध उत्पादन बढ्ने देखिया छ यो?
एकदमै एकदमै एकदम हामीले पनि सुझाव दिया हो, गाईहरू पालनमा हामी लाग्न पर्यो भएर महिलाहरूलाई पनि चाहिँ नि हामीले कुरा गरेका हो।
अँ अँ
महिलाहरूले धेरै साहस पूर्ण रूपले चाहिँ काम गर्नुभएको छ। यो बाँझो गएका साना सुर्कालाई डोजर लगाएर जग्गाको गरा सम्झाएर राम्रो बनाएर खेतीमा पनि चाहिँ नि राम्रै 35-40 मुरी धान अहिले उत्पादन गरे भर्खर सुरुवात गर्नुभएको छ है।
अँ अँ
मार्गदर्शन महिला समूहबाट चाहिँ भएको हो, यो सहकारीबाट भएको हो।
अँ
यसले चाहिँ अब केही न केही वैदेशिक रोजगारलाई महिलाहरूले पनि सघाउ त्यो।
हजुर। यो दत्तचित्त ध्यान दिएर गऱ्यो भने के छ बुवा, कति कमाउन सक्छन् महिनाको दुध बेचेर एउटा घर परिवारले?
हजुर, एउटा घर परिवारले तपाईँको लाखौँ रुपियाँ कमाउन सक्छ नि, लाख रुपियाँ कमाउन सक्छ महिनाको, महिनाको 1 लाख त कम्तीमा।
अँ अँ यो सदुपयोग गर्ने हो भने यसको पाँचवटा गाईले
पाँचवटा गाईले, पाँचवटा गाई पालेर 1 लाख रुपियाँ सहीले बच्छ।
त्यसो भए त विदेश किन जानु पऱ्यो त नि?
जानै पर्दैन नि विदेश जानलाई रोक्नको लागि नै हामीले काम गरेका हो।
ए
महिलाहरूले पनि त्यसैमा टेवा दिनुभएको छ, उहाँहरूको पनि सक्रियता छ।
अँ अँ
अब हाम्रो सबै यो वडाको सक्रियता नै छ, यो वडावासीले चासो लिएकै कुरा हो यो।
यसमा हामी लागेकै छौँ।
मार्गदर्शनले दुध किसानलाई पनि सहयोग गरेको छ।
सहयोग गरेको छ। दुध यो गाई चाहिँ नि पालनको लागि मार्गदर्शन यो सहकारीले लगानी पनि गरेको छ। लगभग लगभग 1 लाखसम्म लगानी गरिदिएछ। हामी गाई गोठ बनाउनलाई, गाई ल्याउनलाई भएर लगानी गरेको छ।
हजुर,
यो मार्गदर्शन सहकारीले राम्रो गरेको छ। यहाँको किसानलाई राम्रो दिएछ, बाटो देखाइदिएछ, राम्रो गरेको छ।
भनेपछि मार्गदर्शन राम्रै दिएको छ, बाटो राम्रो देखाएको छ। हस् हस्।
किसानहरूलाई धेरै राम्रो गरिदिएको।